Waaro na laje o, anggago waaro na laje o, tukka ro yungaro inghong hange o. Tukka ro yungaro inghong hange o. E lunga e, tukka ro yungaro inghong hange o. Inghong hange o. रुँदैछु परदेशमा तिमीलाई सम्झेर, रुँदैछु परदेशमा तिमीलाई सम्झेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, ए लुङ्गा ए सन्देश कोरेर।
10 मिनट।
ठिकै हो, कुरा ठिकै हो।
है? बिच एकपल्ट रोकेसम्म गर्नुहोस् है। सिकाएसम्म गर्नुहोस् है एकपल्ट चाहिँ।
लिम्बूबाट सुरु।
लिम्बूबाट। सकिन्छ नि।
यसरी म त कति ठाउँ पुग्न सकेको छु।
सुरु।
Toksang tho thok phela phung thok la cha. Himle mang lunga e ningsang phok la cha. Anggago waaro na laje o. Tukka ro yungaro inghong hange o. E ningsang phok la cha.
रुँदैछु
परदेशमा तिमीलाई सम्झेर, रुदैछु परदेशमा तिमीलाई सम्झेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर। हे, हे। लेकैमा फुल्दछ लाली गुराँस, आफ्नो देश छोडेसी लाग्छ उराठ।
दर्शकवृन्द नमस्कार। आज गायक संगम लिम्बूको गीत यहाँ रेकर्ड भइरहेको छ। आजको गीतको एउटा पृथक विशेषता, आज रेकर्ड भएको गीतको पृथक विशेषता के छ भने उक्त गीत नेपाली र लिम्बू भाषा दुई भाषामा चाहिँ यो गीत रेकर्डिङ भइरहेको छ। र यसै सेरफेरमा रहेर आजका गायक संगम लिम्बूसँग हामी कुराकानी गर्न गइरहेको छौँ। संगमजी, तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
तपाईँको यो गीत सुन्यौँ होइन, निकै राम्रो लाग्यो, निकै कर्णप्रिय लाग्यो। यो कस्तो खालको गीत हो, यसबारेमा केही भनिदिनुहोस् न।
यो गीत भनेको एउटा परदेशमा रहेर अथवा आफ्नो जन्मेको गाउँठाउँ छोडेर प्रदेश लागिसकेपछि र प्रदेशमा गइसकेपछि पनि बिरामी, जो बिरामी अवस्थामा भइन्छ नि त, सिकिस्त बिराम भएर हस्पिटलबाट एउटा प्रेमिकालाई अथवा घरको परिवारहरूलाई अथवा आफ्नो देशलाई, आफ्नो स्वदेशलाई सम्झेर एउटा गाएको, एउटा सम्झेको गीत हो यो।
यो गीतमा शब्द, सङ्गीत, एरेन्ज कसको छ?
यो शब्द सङ्गीत सबै मेरो, एरेन्ज अशोकजीको छ, अशोक राई होइन।
यो गीत तपाईँले जुन अब विदेशीको कथा व्यथालाई होइन, नेपालीहरू जुन अब काम गर्नु एउटा रोजगारको निम्ति अब बाहिर जानुहुन्छ, विदेश जानुहुन्छ, यसै विषयवस्तुले चाहिँ किन तपाईँले रोज्नुभयो?
होइन, यस्तो हो, यो गीत भनेको चाहिँ विदेश प्रदेशमा रहनुहुने समग्र दाजुभाइ तथा दिदीबहिनीहरूले होइन सम्झेको, आफ्नो देशलाई सम्झेको, आफ्नो परिवारलाई सम्झेको त छँदै नै छ। तर यो चाहिँ विशेष गरी सिकिस्त बिराम भएर, जस्तै हस्पिटलमा अन्तिम सास फेरिरहेको अवस्थामा चाहिँ आफ्नो परिवार, आफ्नो फ्यामिली होइन, आफ्नो प्रेमिका र आफ्नो देशलाई सम्झेको गाना हो यो चाहिँ।
संगमजी, तपाईँ त एक किसिमले तपाईँ रमाइलो टाइपको गीत गाउने गायक तपाईँ होइन, यो त निकै सेन्टिमेन्ट टाइपको गीत रहेछ होइन, कसरी यस्तो खालको गीत गाउने सोच तपाईँमा आयो?
यो यस्तो पहिला नै अब गाउँ छोडेर म काठमाडौँ आउँदाखेरि होइन, आफ्नो जन्मेको गाउँठाउँ छोडेर काठमाडौँ आउँदाखेरि चान्चन तपाईँको 56-57 सालमा लेखेको गीत हो। यो लिम्बू भाषामै लेखेको थिएँ। यो एउटा समग्र लिम्बू दाजुभाइहरूको संस्कृतिलाई समेट्ने खालको एउटा होइन गीत पनि हो। र अर्को कुरा मैले नै भोगेको कुरा, गाउँ छोडेर काठमाडौँ आउँदाखेरिको एउटा के भन्छ त्यसलाई चाहिँ विरहपन आएको बेला चाहिँ एउटा फुरेर लेखेको गीत हो यो।
तपाईँको गीत अहिले हामीले पनि प्रत्यक्ष सुन्यौँ होइन, करिब आधा घन्टाको एउटा अन्तरालमा यो गीतलाई चाहिँ एउटा नेपाली भाषामा र लिम्बू भाषामा गाउनुभएको छ। यो गीतको एउटा पृथक विशेषता होइन, एक किसिमको अब रेकर्डै चाहिँ नभनौँ होइन, तर एउटा पृथक एउटा तपाईँले प्रयोग गर्नु खोज्नुभयो। यो एउटा गीतलाई किन तपाईँले लिम्बू भाषा र नेपाली भाषामा गाउनुभयो?
यो गीतलाई नेपाली र लिम्बू भाषामा गाउनको उद्देश्य भनेको लिम्बू समुदायबाट अथवा लिम्बू समुदायले बुझ्ने भाषा त छँदैछ होइन, रै पनि नेपाली, समग्र नेपाली दाजुभाइहरूले पनि यो गीतको अथवा गीतले भन्न खोजेको के हो होइन, गीतको थिम के हो, सबैले बुझुन् होइन, सबैले बुझुन् भनेर मैले चाहिँ नेपाली प्लस लिम्बू भाषामा गाउन खोजेको। अब अहिले त आएर कस्तो छ भने लिम्बू जातिहरू, समग्र लिम्बू दाजुभाइ तथा दिदीबहिनीहरूले लिम्बू भाषा पनि प्रायः अब बुझ्न छोडिसक्नुभयो उहाँहरूले। त्यसैले मैले चाहिँ अब यो गीतको बोल चाहिँ यस्तो है, गीतले भन्न खोजेको चाहिँ यस्तो है भनेर नेपाली र लिम्बू गीतमा रेकर्ड गरेको मात्रै हो, खासै पृथक त केही पनि छैन।
होइन, अब एकै समयमा लिम्बू भाषा र नेपाली भाषामा तुरुन्त रेकर्ड भएको सायद कमै मात्रामा होला हैन, यसमा तपाईँ पनि आउनुभयो, यसको लागि तपाईँलाई हार्दिक बधाई छ। र मैले जानकारी पाएअनुसार यो गीतको म्युजिक भिडियो तपाईँले चाँडै अब निर्माण गर्दै हुनुहुन्छ भन्ने जानकारी पाएँ हैन, यसबारेमा केही कुराहरू जानकारी दिनुहोस् न।
अब गीत त अब रेकर्ड भइसक्यो, यसले चाहिँ नि मिक्सिङ गरेर गीत त चाँडै नै आइहाल्छ। यो काठमाडौँ भ्याली बाहिरै सुटिङ हुन्छ हैन, अब बाहिरै सुटिङ हुन्छ।
तपाईँ एउटा गायक हुनुहुन्छ, गीत सङ्गीतमा, नेपाली गीत सङ्गीतमा लागिराख्नु भएको छ, तर लिम्बू गीत चाहिँ तपाईँको यो पहिलो होइन?
लिम्बू गीत रेकर्डेड चाहिँ पहिलो हो हैन। यही गीतलाई पनि पहिला सामान्य गिटारमा बजाएर युट्युबहरूमा मैले राखेको थिएँ, तर रेकर्डिङ गरेर प्रोग्रामिङ गरेर भिडियो ल्याउनको लागि चाहिँ यो पहिलो नै हो मेरो लिम्बू गीत।
अब आगामी दिनमा गायक संगम लिम्बूको आवाजबाट अन्य लिम्बू गीतहरू, पालामहरू हामी आदरणीय श्रोता दर्शकहरूले सुन्नु पाउनुहुन्छ कि पाउनुहुन्न?
निरन्तरता चलिरहन्छ हैन। मेरो अब पहिल्यैदेखि 2056 सालदेखि गाउँदै आएको र गाउँदैछु हैन। एउटा मनमा लागेको गीत सङ्गीत हो, नेपाली गीत सङ्गीतलाई मनमा जे जे आउँछ अब त्यसलाई चाहिँ हैन बाहिर प्रस्तुत गर्ने क्रम त जारी रहन्छ। र हजुरले भन्नुभयो जस्तै पालाम हैन, पालाम त अब जरुर आइहाल्छ। लिम्बू गीत अब सुरु भयो, लिम्बू गीत त यो गाइसकेपछि बिस्तारै पालामहरू लिम्बू कल्चर सम्बन्धी, लिम्बू संस्कृति सम्बन्धी कस्तो खालको गानाहरू छ, गीतहरू छ, त्यसलाई अनुसन्धान गरेर खोज गरेर पालाम मात्रै नभएर अरू अरू लिम्बू गानाहरू पनि आउँछ। अब
सङ्गमजी, तपाईँले यो गीत गाउनुभएको छ, तपाईँको आवाजमा यो गीत छ होइन, यसको शब्द सङ्गीत पनि तपाईँकै छ र यस गीतको एरेन्जमेन्ट चाहिँ अब लिम्बू गीत सङ्गीतमा होइन आफ्नै पहिचान बनाइसक्नुभएका होइन, सम्पूर्ण अब लिम्बूहरूको मात्र नभएर लिम्बू गीत मार्फत अब विश्वभर रहनुभएका नेपालीहरूको समेत मन जितिसक्नुभएको हालका प्राज्ञ अनि सङ्गीतकार तथा एरेन्जमेन्ट अशोक राईजीको छ होइन। तपाईँलाई उहाँको एरेन्ज चाहिँ कस्तो लाग्यो यस गीतमा?
होइन, अब यस्तो छ, उहाँको एरेन्जमा त हामीले क्वेसन मार्क गर्ने ठाउँै छैन हैन, किनभने उहाँले लिम्बूपनमा झल्किने अथवा लिम्बूपनमा चाहिने म्युजिकहरू, फुलबुटाहरू उहाँले भर्ने क्रम चाहिँ एकदम के अरे पहिलादेखि गरिराख्नु भएको हो र अहिले पनि मेरो गीतमा पनि उहाँले मैले सोचेभन्दा राम्रो एरेन्ज, राम्रो फुलबुटा भरिदिनु भएको छ हैन। त्यसको लागि त उहाँलाई धेरै धेरै धन्यवाद।
सङ्गमजी, तपाईँले चाहिँ अब पप गीत गाउनुभएको छ, पूर्वेली लोकगीत गाउनुभएको छ होइन, विभिन्न अब सेन्टिमेन्ट गीतहरू गाउनुभएको छ। यसरी अब साङ्गीतिक यात्रामा तपाईँ अब अगाडि बढिराख्नु भएको छ, साङ्गीतिक क्यारियरमा तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँको विचारमा सङ्गीत चाहिँ के हो?
होइन, सङ्गीत भनेको एउटा मान्छेको जीवनमा हैन, एउटा के भन्ने, एउटा मान्छेको जीवनको सुख दुःखमा एउटा पूरक, एउटा मलम जस्तो हो हैन। जस्तै अब नङ र मासु जस्तै हो मेरो फिल्डमा। हुन त अब कोही समुदायलाई सङ्गीत त मन पर्दैन होला हैन, तैपनि मेरो जीवनमा अथवा मेरो फिलिङ्समा चाहिँ सङ्गीत भनेको एउटा दुःख सुखको एउटा साथी हो हैन, दुःख सुखको एउटा सारथी हो मेरो बुझाइमा चाहिँ।
जुन तपाईँले अहिले यो गीत गाउनुभएको छ नि, यो गीतको चाहिँ अब लिम्बू भाषा र नेपाली भाषामा भनिदिनुहोस्।
ए, लिम्बू भाषा र नेपाली भाषामा यस्तो छ। पहिला म लिम्बू भाषामा भन्छु हैन। आङ्गा ग वा आरो ना लाजे ओ, आङ्गा ग वा आरो ना लाजे ओ, तुक्का र युङा रो इङ्घङ हाङे ओ, तुक्का र युङा रो इङ्घङ हाङे ओ, ए लुङ्गा ए तुक्का र युङा रो इङ्घङ हाङे ओ। अब यसलाई ठ्याक्कै नेपालीमा, रुँदैछु परदेशमा तिमीलाई सम्झेर, रुँदैछु परदेशमा तिमीलाई सम्झेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, अन्तिम सास फेर्दैछु सन्देश कोरेर, ए लुङ्गा ए सन्देश कोरेर।
वास्तवमा शब्द साँच्चै नै एउटा मन छुने होइन, अब अहिलेको समसामयिक विषयवस्तुलाई समेट्नु भएको शब्द रहेछ गीतमा होइन। अब अन्त्यमा तपाईँको अन्य अगाडिका गीतहरू जस्तै यो गीत पनि तपाईँको सफल होस्, श्रोता दर्शकहरूको मन मन्दिरमा बस्न सफल होस् र यो गीतले चाहिँ अब प्रख्यात पाओस्, यो गीत सफल होस्, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरू र हामी कलाकर्मीलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा, हैन, नेपाली गीत सङ्गीतहरूलाई तपाईहरूको पोइन्टबाट, तपाईहरूको साइडबाट माया गरिदिनुहोस्, हैन। यो गीत सङ्गीतहरूलाई, लोक संस्कृतिहरूलाई संरक्षण गर्न सहयोग गरिदिनुहोस् र दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।